अब त मलाई मेरो त गुरुजी एकदम दया डान्सको।
विजय बराललाई
हो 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 हो
भोलिपल्ट पूजा, पर्सिपल्टबाट। त्यस कारण म उताबाट राति 3 बजे आएर भोलिपल्ट बिहान पूजामा गएर अनि पर्सिपल्ट हिँडे आयो सुटिङमा। त्यो अनि हाम्रो सुनिलजी हुनुहुन्थ्यो, सुनिल छेत्रीजी, उहाँ जानुभएको थियो उहाँ चितवनमा हामीलाई यसो ट्रेन गर्नलाई।
हो हो जान्नु
तर कस्तो भने सुटिङ सुरु भइसकेको थियो, सुटिङ भएपछि दिनभरि सुटिङ हुन्छ, कति बेला प्र्याक्टिस गर्ने, थाकेर आउँछ।
थाकिन्छ।
यसो एक दुईवटा स्टेप त एक दुई दिन यसो रमाइलोको लागि त्यहाँ हामीले त्यो होटलको ग्राउन्डमा चौरमा गरेका थियौँ।
अँ
तर त्यो एउटा औपचारिकता जस्तो मात्रै भयो।
अब के डान्स सिक्नुहुन्छ त? किनभने तपाईँले
होइन, म सिक्दिनँ, म मेरो बलबुतामा यो चाहिँ छैन।
अँ
म हात जोडेर मैले जहिले पनि त्यो कुनै नयाँ फिल्मको अफर आउँदाखेरि मैले डाइरेक्टर प्रोड्युसरलाई यो फिल्ममा म नाच्न पर्छ कि पर्दैन भनेर म सोध्छु। पहिला एक नम्बर पैसाको फाइनेन्सियल कुराहरू, कथाको कुरा नहुँदै मेरो पहिला गीत छ कि छैन हजुर, म नाच्न पर्ने छैन भनेपछि ल कुरा गरौँ अब भन्ने हुन्छ। अब यसमा कसरी झुकिएँ म मेसै पाइनँ।
यसो मात्र होइन, योभन्दा अगाडिकोमा पनि थियो है।
होइन, महाभोजमा पनि त्यही आयो। अब त्यहाँ त्यो खास त फिल्ममा छैन नि त्यो गीत, होइन, महाभोजमा फिल्ममा छैन नि। अनि अब होइन, अब फेरि साथीकोमा हुन्छ नि, अब दया साथी, आर्यन साथी, दिनेशी साथी, होइन नाचौँ ठोकौँ केही हुन्न भन्नेले पनि ल हानिदिउँ नि त, म पनि अलि उक्से उक्से छु मान्छे होइन, ल हानिदिउँ नि त भन्दाखेरि अब यस्तो भयो, हान्दाखेरि लागेन
तर यस्तै समस्या चाहिँ दया हामी राईलाई पनि थियो।
थियो, तर उसले सिकिसक्यो। अब दया चाहिँ अब त मलाई मेरो त गुरुजी एकदम दया डान्सको।
विजय बराललाई पनि थियो, झन् बढी थियो उसलाई त।
हो,
होइन, विजयले राम्रो नाचेको छन् है, तर हाम्रो यो अहिले पछिल्लो समयको फिल्ममा मैले
न्याउली हो वरिष्ठमा
उहाँले 15 दिन प्र्याक्टिस गर्नुभएको अरे नि त।
त्यो गीत हेरेको थिएँ मैले, हो एकदम विजयको राम्रो नाचेको देखेँ, बडो खुसी लाग्यो मलाई।
यो ठिक छ। अब तपाईँहरू तिनैजनाले हामी अर्को हप्ता चलचित्र रिलिज हुँदैछ होइन, एक हप्ता मात्र बाँकी छ।
हजुर,
चलचित्र हेर्ने दर्शकहरूलाई हाम्रो मार्फत, मिडियाको मार्फत भन्दै गर्दा हर्ष भन्ने चलचित्र किन नछुटाउने भनेर आफ्नो भन्नु पऱ्यो भने के कुरा भनिदिनु।
को मबाट?
ल भन्नुहोस् त हजुर।
ए अब सबै अहिले नेपाली चलचित्रले धेरै राम्रो मार्केट पनि लिइरहेको छ। म अघि भर्खर आउँदाखेरि विश्वज्योतिको हलमा म जुन नस्टाल्जिक हुँदाखेरि चाहिँ तिनटै अहिले चाहिँ तिनटै ब्यानर नै मैले नेपाली मुभीको देखिरहेको छु क्या
स्क्रिन
स्क्रिन।
त्यो स्क्रिनमा, त्यो म त्यसले एकदम खुसी नै छु। अनि त्यस्तै नै पोजिटिभ भाव चाहिँ हाम्रो फिल्ममा पनि परिरहोस्। अनि एउटा पारिवारिक मुभी बनाएको छौँ। मेहनत सबैजनाले, यो हामीले मात्र होइन, हामी अरू अरू मुभी बनाउने सबैजनाले पनि गर्नुभएको छ, हामीले पनि मेहनत नै गरेका छौँ। एउटा हजुरले भन्नु नि परिवार मिलेर नै एउटा फिल्म बनाएको छौँ। त्यही शिव मामाको जस्तो 100% दिन नसके पनि अलिकति हलबाट निस्किँदाखेरि चाहिँ मन छुने एउटा कथा भन्ने कोसिस गरेको छु। मङ्सिर 12 गते हेर्न आइदिनु होला।
नेपाल।
तपाईँलाई शिव रेग्मीको भान्जीको फिल्म भनेर अडियन्स हेर्न गइदिउँ जस्तो लाग्छ कि एकताकै फिल्म हो भनेर हेर्नु जस्तो
मलाई त दुइटै गर्दा नि केही फरक छैन, किनभने म मामाकै भान्जी हो।
तर चुनौ के अरे भा त के अरे शिव रेग्मीको भान्जी भन्दाखेरि बढी हुन्छ होला नि त फेरि त।
अब मामाको भान्जी हुनुमा त म त गर्व गर्छु।
त्यो त फेरि यथार्थै भयो नि, हुनै त्यही, अब के गर्ने।
यथार्थै हो है। अब मैले नभनौँ भन्न पनि हुँदैन। त्यो
अपेक्षा बढी राख्ला नि त फेरि अडियन्सले मनमा चाहिँ।
अपेक्षा त राम्रो, अपेक्षा राखेको राम्रै हो नि होइन। त्यो भएपछि मलाई अर्को मुभी बनाउँदा पनि अझै प्रोत्साहन मिल्छ, उहाँहरूको क्रिटिक्स या फेरि कम्प्लिमेन्ट्सहरू सराहनीय छ मेरो लागि त।
ए म हाम्रो चलचित्र हर्ष एउटा पारिवारिक चलचित्र, अब ट्रेलर पनि हेरिसक्नु भएको छ, सबैलाई थाहा भइसकेको छ, एकदम पारिवारिक चलचित्र छ।
वर्षाजी अलिकति कन्टिन्यू।
अब अहिले नेपाली चलचित्रहरूले एकदमै राम्रो गरिरहेको छ र धेरै जस्तो राम्रो गरेको चलचित्रहरूले चाहिँ एकदमै रुवाएको छ अडियन्सहरूलाई, एकदमै मन दुख्ने गरी छोएको छ अनि राम्रो गरेको छ। र हाम्रो चलचित्र चाहिँ हर्षित, हाम्रो चलचित्रले चाहिँ अडियन्सहरूलाई, दर्शकहरूलाई हर्षित बनाएर रुवाउँछ जस्तो लाग्छ मलाई चाहिँ। र सबैजनाले कनेक्ट पनि गर्न सक्नुहुन्छ आफ्नो परिवारसँग, आफ्नो फ्यामिली मेम्बर्सहरूसँग कनेक्ट गर्न सक्नुहुन्छ हाम्रो क्यारेक्टरहरूलाई। सो एकचोटि हेरिदिनु होला, मङ्सिर 12 गते रिलिज हुँदैछ।
जस्तो तपाईँको चाहिँ मेयर त आएको छैन, तर यो पर्दामा अर्को जोडी आउँदैछ।
हजुर हजुर
अब वर्षाजीलाई के लाग्छ, यो जोडीलाई दर्शकलाई यो नयाँ जोडी हो, कसरी गर्ला जस्तो लाग्छ?
हजुर।
अरूभन्दा के अन्तर अरू कलाकार?
काम गर्दाखेरि त अब त्यस्तो अन्तर एकदमै धेरै डिफ्रेन्स त मैले भेटिनँ कोही अरू कलाकारहरूसँग र दाइसँग गर्दा। त्यही दाइले चाहिँ एकदम धेरै पर्सनली लेभलमा केयर चाहिँ गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो सबैजनालाई, एकदमै केयर गरेर गाली गर्ने, त्यो चाहिँ भयो। तर
गाली पनि हो।
एज एन एक्टर चाहिँ दाइले एकदमै हेल्प गर्नुभएको छ मलाई, मेरो क्यारेक्टरको लागि पनि एकदमै हेल्प गर्नुभएको छ। आफ्नो आफ्नो सँगसँगै मेरो क्यारेक्टरको लागि पनि दाइले टाइम निकालिदिनु भएको छ। So thank you so much दाइ। र I think दर्शकहरूलाई हाम्रो केमिस्ट्री मनपर्छ होला, आश गरौँ, किनभने हाम्रो डिरेक्टरलाई एकदम मन परेको छ हाम्रो केमिस्ट्री।
धन्यवाद।
सो होपफुली दर्शकहरूलाई पनि मनपर्छ होला।
जस्तै मैले चाहिँ खगेनजी थिएटरबाट आउनुभएको, उहाँ चाहिँ अलिकति कुनै पनि सब्जेक्ट लिनुहुन्छ, डिरेक्टर पर्सपेक्टिभबाट हेर्नुहुन्छ र त्यसमा बढी गहिरिनुहुन्छ र आफूसँग अभिनय गर्ने कलाकारलाई पनि थिएटर जस्तै ट्रेनमा लैजानुहुन्छ, अलिकति बढी उहाँसँग काम गर्दा दबाब पर्छ। त्यो अनुभव कतिको रह्यो यसपालि तपाईँको?
होइन, मैले थिएटरबाट आउने कलाकारहरूसँग पहिला पनि काम गरेको भएर त्यो एक्सपिरियन्स त मैले पहिल्यै गरिसकेको थिएँ। किन भन्दाखेरि मैले जात्रा नै गर्दाखेरि मैले वर्कसप भन्ने चिज जात्राबाट मात्रै थाहा पाएको थिएँ, वर्कसप भन्ने चिज पनि हुन्छ भनेर। अनि त्यसपछि विपिनले पनि मलाई त्यो टाइममा एकदमै हेल्प गर्नुभएको थियो। त्यहाँबाट चाहिँ मैले एक्सपिरियन्स ए यस्तो हुँदो रहेछ थिएटर मान्छेहरूसँग काम गरेपछि भनेर चाहिँ त्यतिखेर नै फिल गरिसकेको थिएँ।
त्यो चाहिँ त्यो दबाब यसमा पनि पऱ्यो होला नि त।
ए छैन छैन, त्यस्तो एकदमै दबाब चाहिँ दिनु भएन दाइले, एकदम सहज तरिकाले काम सकियो।
द भने आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो। त्यो अब कुनै एक्टरलाई काम लाग्न सक्छ, कसैलाई लाग्दैन होइन।
हजुर।
आफ्नो दृष्टिकोण धारणा हुन्छ गर्दाखेरि, काम गर्दाखेरि चाहिँ।
हो।
अनि त्यसले गर्दाखेरि अब कसैलाई आवश्यकता पऱ्यो भने आफै पनि सोधिरहेको हुन्छन्। आफ्नो एक्सपिरियन्स बताउने हो, छुमन्तर गरेर अर्को चिज ल्याएर बताइदिने पिलाइदिने त हुँदैन होइन। अब कसैले इन्ट्रेस्ट राख्यो भने अब हामी चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छौँ। अब बाहिरबाट हेर्दा त्यो अर्कै लाग्ने अनि भित्र फेरि अर्कै हुने हुन्छ नि त होइन। जस्तै हामी एक्टरहरू त आफ्नो थिएटर ब्याकग्राउन्डबाट आएको एउटा चाहिँ मलाई चाहिँ म आफूलाई पनि ब्लेस्ड किन ठान्छु भने मलाई त्यसले अनुशासन सिकायो, सबभन्दा ठुलो कुरा होइन। एउटा चाहिँ अभिनेताको हिसाबमा त्यो कुन अनुशासनमा बसेर चाहिँ आफ्नो सेटमा काम गर्नुपर्छ, डिरेक्टरलाई एउटा एक्टरको रूपमा चाहिँ कसरी सपोर्ट गर्नुपर्छ, र टिममा कस्तो स्पिरिट क्रिएट गर्नुपर्छ भन्ने कुरा त्यो मलाई थिएटरले सिकाएको। त्यसकारण म मेरो रङ्गमञ्च कर्म प्रति म एकदम आभारी छु, मेरो गुरुजीहरूप्रति आभारी छु जसले मलाई त्यो अनुशासन सिकाउनु भयो होइन।
र त्यही चिज हामीलाई पनि सिकाउनुहुन्छ दाइले।
त्यो त अब कन्टिन्यू जान्छ नि त। फेरि वर्षाले अर्को सानो सानो मान्छे बच्चा भनौँ न, कोही अब ऊभन्दा जुनियर आउँदाखेरि त्यो चिज त्यसरी कम्युनिकेट हुने हो नि त, पास गर्ने हो, त्यही कोसिस हुन्छ।
हजुर, पास गर्ने हो। हजुर।
अब त्यहाँ कसैलाई त्यो कुरा मनपर्छ, कसैलाई मन पर्दैन, मन नपर्ने मान्छेले त्यो लिँदैन, सुन्दैन होइन। मनपर्ने मान्छेले अझै सोध्छ। सबैले बताउने त आफ्नो एक्सपिरियन्समा हो, त्यहाँभन्दा बढी त केही पनि बताउन सक्दैन मान्छेले होइन।
तपाईँ स्याङ्जाको मान्छे, हाम्रो गाउँतिर अहिले पनि वंश भनेपछि एकदमै अलिक बढी नै उयो छ, तिनवटा चारवटा छोरी होस् तर छोरा नै चाहिन्छ भन्ने किसिमको एकदम दबाब छ।
हजुर हजुर।
तपाईँले गाउँतिर देख्नुभयो होला। तपाईँले त्यो किसिमको त्यहाँको कुनै समाजको क्यारेक्टर एडप्ट गर्नुभएको छ हर्षको लागि के प्लानिङ के छ त्यो?
होइन, त्यसरी मैले हेरिनँ। मैले किनभने म चाहिँ त्यो कुरा मान्दिनँ। मान्छेहरू जन्मेपछि एउटा उमेरमा पुगेपछि वैवाहिक सम्बन्धमा गाँसिन्छन्, त्यसपछि फेरि बच्चा जन्मिन्छ होइन। अब त्यो संसार यसरी नै चलिरहेछ होइन। बच्चा जन्मिनु पऱ्यो कि, चाहे त्यो छोरा होस् चाहे छोरी होस्, बच्चा चाहिँ जन्मिनु पऱ्यो। बच्चा बाहेक चाहिँ जन्मिनु भएन मान्छेबाट, बच्चा जन्मिनु पऱ्यो। अनि त्यो वंश भनेकै त्यही हो, मान्छेको मान्छे जन्मेपछि वंश रह्यो, सिद्धि हो। अब यहाँ अब त्यो अलिकति हाम्रो समाज चाहिँ पितृसत्तात्मक छ होइन, तर तपाईँ हामी जस्तै मान्छेले त्यसलाई चिर्दै जाने हो कि वंश भनेको सन्तान जन्मेपछि वंश रह्यो, चाहे त्यो छोरा होस् चाहे छोरी होस् होइन। अब मेरो आफ्नो व्यक्तिगत धारणा त्यस्तो भएको हुनाले सायद त्यो मेरो यही सोच चाहिँ स्ट्रङली त्यो मुभीमा पनि आउँछ। त्यो मलाई अझ एसोसिएट गर्न सजिलो भयो कि मेरो व्यक्तिगत धारणा र त्यो क्यारेक्टरको धारणा चाहिँ लगभग
त्यो आउँछ।
सिमिलर भयो।
लगभग सिमिलर छ।
वर्षाजीको पनि त्यही हो, वंश सम्बन्धी तपाईँको पनि धारणा त्यही हो कि फरक छ?
हजुर हजुर, त्यही नै हो, एकदमै एकदमै त्यही हो। र सायद सबैजनाको धारणा त्यही नै हो जस्तो लाग्छ। वंश भन्ने बित्तिकै छोरी छोरा जो भयो नि एउटा अब
अब
आफ्नो सन्तान, आफ्नो सन्तान हो कि आफ्नो
सन्तान, आफ्नो सन्तान हो नि त।
अन्तिममा एउटा रमाइलो प्रश्न छ,
सन्तान।
हजुर हजुर।
अरू ग्रुपमा सफल गरिरहेको छ डाक्टर साहबलाई। शिव रेग्मीजीको चलचित्र जतिवटा छन् नि, प्रायः सबै चलचित्रमा हिरोको नाम चाहिँ अभिषेक हुन्थ्यो क्या, तपाईँले याद गर्नुभएको छ कि छैन त्यो चिज?
ए
र त्यो चिज यहाँ फलो केही भएको छ कि छैन?
ए त्यस्तो छ,
रमाइलो
अभिषेक पनि हुन्थ्यो, अनि याद गर्नु भने मानव पनि हुन्थ्यो। अब मानव चाहिँ हुनुहुन्छ।
अब यहाँ मानव चाहिँ हुनुहुन्छ।
यो चाहिँ मलाई थाहा थिएन ल। ए त्यही भएर हो।
होइन, त्यो भएर होइन, तर त्यो भएर होइन, तर यो
मैले त फिल्म शिव दाईको धेरै हेरेको छु, तर अब त्यो क्यारेक्टरको नामै सम्झिन्छ भन्ने हुँदैन नि।
हिरोको नाम प्रायः सबैमा अभिषेक हुन्छ।
अभिषेक भनेको चाहिँ हाम्रो मामाको छोराको नाम हो है अभिषेक।
ए डक्टर,
हामी जहाँ खाना खाथ्यौँ नि सुटिङको हुँदाखेरि, हामी मामाको घर पनि गएको थियौँ।
उहाँ डक्टर हुनुहुन्छ अहिले।
सर्जन हुनुहुन्छ उहाँ अहिले। सर्जन हुनुहुन्छ।
खगेन दाइ, तपाईँ लास्ट पनि अब त यो तपाईँ आफै राम्रो राइटर पनि हो, एक स्क्रिप्ट बनाइएको
त्यस्तो नभन, म राइटर हो, कहिले राम्रो कहिले नराम्रो हुन्छ त्यो चाहिँ हो।
उहाँको स्क्रिप्टमा तपाईँको इम्प्रुभमेन्ट चाहिँ कतिको देखिन्छ?
होइन, म त यस्तो, मलाई अब डिरेक्टरले आफ्नो अब जस्तै पछिल्लो समयमा मैले अरूले लेखेको फिल्महरू धेरै खेलेँ, तर डिरेक्टरले अथवा राइटरले तपाईँले पनि केही यसो हेरेर भनिदिनु भयो भने राइट कुरा हामी यसो छलफल गर्थ्यौँ भन्ने विषयमा उहाँहरूले आफै उठाउनु भयो भने इन्भल्भ हुन्छु, नत्र भने मैले अब स्क्रिप्ट चित्त बुझेर खेलिसकेपछि त अब साइन गरिसकेपछि त खेल्नु पऱ्यो। तर यसमा डिरेक्टरले आफै भन्नुहुन्छ नि,
डिरेक्टर साहबले कस्तो केही?
मै भन्छु
मैले किन भन्ने त्यस्तो।
उहाँ एकदमै राम्रो राइटर नै हुनुहुन्छ। उहाँले राइटरै नभने पनि राम्रै राइटर हुनुहुन्छ। सरस्वतीले उहाँलाई वरदान नै दिनुभएको छ। अनि हाम्रो स्क्रिप्टमा पनि एकदमै हेल्प गर्नुभएको छ। हामी यो वर्किङ सेसनमा पनि बसेको थियौँ। वर्कसप नभए पनि स्क्रिप्टको वर्कसप चाहिँ भएको थियो हाम्रो होइन। हामी चितवनमै बसेर हामी लेखेको पनि थियौँ। अनि उहाँले दिनु पनि जस हाम्रो मैले बताउन खोजेको कथा चाहिँ नभड्कियोस् भनेर चाहिँ उहाँले चाहिँ एकदमै हेल्प गर्नुहुन्छ।
सचेत थियौँ हामी त्यो।